आमा, बाबा खै र?
उता जा, खै तेरो बा कहाँ गयो मलाई थाहा छैन, जाउ त।
आमा, भात पाकेको छैन र स्कुल जाने बेला भयो।
छैन पकाएको, म पकाउनु भ्याउन्न, त आफै पकाएर खाएर जा।
आमा, मलाई कपी कलम किन्न पैसा दिनु न है।
छैन मसँग पैसा, म यहाँ आफूलाई त्यहाँ मोबाइलमा पैसा नपाएर कस्तो भएछ, तेरो बाउसँग गएर माग जा।
आमा, तँ मोबाइल नहेरे हुन्न र?
बढी मुख नखेला हेर, मलाई त मोबाइल नहेर पो भन्छ यसले त। मलाई केही मतलब छैन, त जहाँ जाने हो जा।
आमा, बालाई भनिदिनु न पैसा दिन झोला किन्न। यस्तो झोला भएछ, कलम किन्ने पैसा छैन, बालाई भनिदिनु न। आमा, मलाई कपी किताब किनिदिनु न, सरले खालि होमवर्क गरेन भने पिट्नुहुन्छ। होमवर्क गर्न कपी कलम छैन, बासँग पैसा मागिदिनु न है।
भन् जा तेरो बालाई त आफै, यहाँ आफूलाई पैसाको मुख देख्न नपाएको कति भइसक्यो।
हस्।
ए बाबु, यतिखेर झोला बोकेर कहाँबाट आएको?
स्कुलबाट आएको दिदी।
यति छिटो किन आयो त? बिरामी भयो कि स्कुलमा पढाइ भएन कि?
छुट्टी पनि भएन, बिरामी पनि भएन।
किन त घर फर्केको?
सरले स्कुलमा छिर्नै नदिएर।
किन र बाबु?
कपी कलम नल्याएर हो के दिदी?
स्कुल जाँदा नि किन कपी किताब कलम नलिकन गएको त?
बा आमाले नकिनिदिएर के।
बाबा र आमाले के काम गर्नुहुन्छ र?
बाबाले तास खेल्नुहुन्छ, आमाले मोबाइल चलाउनुहुन्छ।
यत्रो बालकले कपी किताब नकिनिदिएर तास र मोबाइल खेलाउने पह। तिम्रो बाबु आमालाई भोलि तल आउनुपर्छ। म भोलि बिहान आउँछु बाबु, तिमी अहिले जाऊ।